हामी आज सबै भेला भएको छौँ मेरो घरमा, हेर्न सक्नुहुन्छ। से हाई सबैजना।
हेलो।
मम्मी हेलो गर्नु त।
हेलो।
बोले 5 सेकेन्ड त हेलो नै, म रेडी भइसकेँ। कुन हेलो, कहाँ हेलो?
ढिलुवा पार्टी।
उसलाई रेडी गर पिस, मेरो 3 पिस रेडी छ मेकअप। हे गाइस, नमस्ते and Jai Guru and welcome to our vlog. हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो म चाहिँ आज आएको छु साथीहरू मेरो घर। सो आज चाहिँ हामी रेडी हुँदैछौँ कहाँ जानलाई भनेपछि जन्ती है साथीहरू। हाम्रो जन्ती चाहिँ जहिले बेलुका जान्छ होइन, बेलुका भनेपछि भन्दा नि राति जान्छ, 8, 9, 10 बजीतिर जान्छ। र हामी आज सबै भेला भएको छौँ मेरो घरमा, हेर्न सक्नुहुन्छ। से हाई सबैजना।
हेलो।
मम्मी हेलो गर्नु त।
हेलो।
अस्मित अब सबैजना हेलो
हेलो गर बेटा।
हाई।
सो हामी सबैजना रेडी भएको छौँ। ऊ चाहिँ मेरो साली अनि मेरो मम्मी कता जानुभयो यता, अनि बाबु अनि अस्मिता। सो हामी सबैजना मेरो मामाको छोराको जन्ती जानलाई भेला भएको छौँ। सो अहिले चाहिँ बस आउँदै गर्दैछ र हामी चाहिँ बाइकमा जाने, मम्मी चाहिँ बसमा जानुहुन्छ। यहाँ चाहिँ मम्मी नङ पालिस लगाउँदै हुनुहुन्छ होइन। सो यहाँ चाहिँ एउटा फुच्चे भाइ छ होइन, यो चाहिँ जाने जन्ती जान्छ नजाने ल। सो गाइज हामी चाहिँ एकदम रेडी हुँदैछौँ होइन, चट्ट पारेर। अस्मितालाई चाहिँ अब आज हाम्रो घरमा चाहिँ मैले ल्याएको छु होइन, मेरो घर होइन बुढीको घर पनि हो। सो बोलीमा चाहिँ मेरो घर आयो। सो अब हामी चाहिँ यहाँबाट जाने। अहिले चाहिँ हामी रेडी हुँदैछौँ भनेपछि अहिले साथीहरू 7:30 बजिसक्यो होइन, तर पनि अहिले उहाँबाट जन्ती चाहिँ निस्केको छैन। मैले अहिले फोन गरेको थिएँ, जन्ती चाहिँ अहिले भनौँ न 8 बजीतिर निस्किन्छ होला। तर अब जन्ती खासै टाढा होइन साथीहरू, जन्ती यहीँ विराटनगर नै हो। दुअबीदेखि चाहिँ विराटनगर जानुपर्ने, विराटनगरको ढाट छन् जहाँ साथीहरू यसरी गेट बनाएको छन्, चेम्बर गेट। सो त्यहाँ जानुपर्ने छ। सो हामी चाहिँ अब रेडी हुँदैछ। पहिला म बुढीलाई रेडी गर्नलाई उसलाई छोडिदिएको छु होइन, पहिला फुल्ली रेडी होस्, जति मेकअप लगाओस्, जति मेकअप लगाओस्, जति जे जे लगाओस् ज्वेलरीहरू। सो म चाहिँ त्यो अब अस्मितालाई छोडिदिएको छु। उनीहरू अब लेडिज सबैजना भेला भएको छन्, रेडी हुँदैछन्। ऊ रेडी भइसकेपछि त्यसपछि चाहिँ म हुन्छु। अहिले चाहिँ म बाबु राखिदिन्छु क्या, किनकि बाबुलाई छोडिदियो भने अहिले उसलाई मेकअप गर्न पनि दिँदैन, उसको सामानहरू पनि लथालिङ गरिदिन्छ क्या। सो त्यही भएर सो आज मेरो बुढी के लाउँछ गाइस, सो तपाईँहरूलाई म आज फुल्ली देखाउँछु नि होइन। अहिले नङ पालिस लाउँदैछ। दिनभरि के गर्दैछ है? यहाँ घर आएर चाहिँ अब सासूको नङ पालिस लाउँदैछ। उहाँ चाहिँ लाउन फुर्सद नै हुँदैन, कहाँबाट हुन्छ त, घाँस काट्दै बाख्रा गोरु अनि के के गर्दा गर्दै टाइम हुँदैन होइन। अनि सालीले के लाउनुहुन्छ त?
सालीले केही नलाउने।
केही नलाउने? केही नलाउने कस्तो यो त?
पालिस नलाउने हो।
यो अलग सेन्स आयो नि त फेरि। सो अब अस्मिताले चाहिँ साडी लाउँछ साथीहरू, साडी होइन बर्थी भन्छ साथीहरू, हाम्रो सुती एउटा जुन हुन्छ एउटा कपडाको, त्यो चाहिँ त्यसकै साडी लाउँछ। त्यो चाहिँ अब यहाँ छ साथीहरू। अब एकछिनमा लगाएपछि म तपाईँलाई देखाउँछु होइन। सो बेसिकली हाम्रो जन्ती राति नै हुन्छ साथीहरू। यो चाहिँ हाम्रो एकदम पुरानो कल्चर नै हो। हामी जन्ती निस्किँदाखेरि, मेरो जन्ती पनि भन्नुहुन्छ भने 11-12 बजी निस्केको थियौँ है। त्यो चाहिँ मेरो अब केही कारणले हो, अब बसको ढिलाले हामी त्यसो निस्केको थियौँ। तर अब मेरो भाइको चाहिँ छिटै निस्किँदैछ, 8 बजीतिर निस्किहाल्छ होला भनेको छ। सो ओके गाइस, अब अस्मिता चाहिँ रेडी हुँदैछ, म चाहिँ अलिक बाहिर जान्छु ल। यहाँ चाहिँ हुँदैछ बाबुको तयारी। हजुरबुवा हजुरआमा चाहिँ एकदम रेडी पार्दैछ आफ्नो नातिलाई, गरम पानीले पुरा सफा गर्दैछ होइन। हेलो गर्दैछ, हेलो म जन्ती जाँदैछु,
जन्ती जाँदैछु।
सो यहाँ चाहिँ अस्मिता पुरा हेभी मेकअप गर्दैछ होइन। ठ्याक्कै मुख पुरा सेतो एकदम। के भयो त हौ? के भयो त? गर न तिमी। आमा, म कोठाको हालत के गरेको अस्मि? सो अस्मिता चाहिँ यहाँ रेडी हुँदैछ। अब रेडी भइसकेपछि म देखाउँछु नि होइन। यो त फुल प्रोसेस देखाएको क्या, स्टेप बाई स्टेप।
ल ल देखाउँदिनँ, ल ल रेडी भइसकेपछि बल्ल म आउँछु। ल
के उल्टा हात रही मखे।
अस्मिता रेडी भइसक्यो, सबैजना रेडी भइसक्नुभयो। मेरो मम्मी, आन्टी अनि साली पनि सबैजना रेडी भइसक्नुभयो। अब अस्मिता मात्रै बाँकी छ। अस्मिताको अहिले पनि रेडी नै भएको छैन है। So this is the final look. Asmit यहाँ हेर, मम्मी साँच्ची।
देख्नु होते।
सो अस्मिता एकदम फुल्ली रेडी, मम्मी पनि आन्टी पनि, अब सबैजना जन्तीजनाले रेडी भइसक्यौँ होइन, हेर्नु सक्नुहुन्छ।
बाई
रेडी हाई
बाई गरिदिनु न। रेडी तयारी भयो, बाई।
अहिले 8:30 बजिसक्यो, तर अहिले पनि जन्तीको बस भने आएको छैन साथीहरू। हामी चाहिँ यहाँ किनकि मम्मीहरू चाहिँ बसमा जानुहुन्छ, म चाहिँ बाइकमा जान्छु, तर बस चाहिँ अहिले पनि आएको छैन मेरो घरनेरि। अब उहाँबाट चाहिँ निस्क्यो भन्दैछ बेहुलाको घरबाट, तर यहाँ चाहिँ अब अहिलेसम्म हाम्रो रोडतिर चाहिँ आएको छैन। सो कतिखेर आइछ आउँछ I don't know. तर हाम्रो जन्ती भनेपछि एकदमै ढिलो नै आउने गर्छ क्या।
राति नै आउने गरेछ।
एकदमै राति नै आउने गर्छ, 9, 10, 11, मेरो त झन् 12 बजे निस्केको हामी यहाँबाट। त्यस्तो हुन्छ हाम्रो जन्ती।
घरि नै लगाइ क्या घरि र
अब म पनि बाँकी साथीहरू, म त ट्राउजर छु, हेर्न सक्नुहुन्छ ट्राउजर र सुरुवाल लगाएको छु, अहिले माथि मात्रै सर्ट लगाएको छु।
घरि पिन्ते घरि नै नै पिनाको पिनिले
मेरो कोट पाइन्छ अहिले यहाँ भित्र दराजमै छ। सो ब्युटिफुल
भयो।
मानु बेटा,
अझै तल गरिदिनु।
मेरो छोरो पनि एकदम फुल्ली रेडी होइन बाबु? खै देखाइदियो त बाबु तिम्रो लुक देखाइदियो त पुरै।
भयो त।
ये रिवान्स is ready होइन बाबु? कहाँ जाने बाबु हामी? ऊ चाहिँ इरिटेट भइसक्यो क्या, उसलाई चाहिँ निन्द्रा लागेर फुल्ली एकदम इरिटेट भइसकेको छ।
यतै पिन्ते
सबजना रेडी भइसक्यो साथीहरू। अब बिस्तारै बिस्तारै मान्छे थुप्रिँदैछ होइन। अब भाइ पनि आइसक्यो, हेर्नुहोस् पुरा दुले राजा बनेर। कन्फ्युजमा नहुनु है, ऊ चाहिँ दुला चाहिँ ऊ होइन है फेरि।
हेमा इन्हें के लिए 8 बजे खा।
यो भाइलाई चाहिँ उसको गर्लफ्रेन्डले यो गिफ्ट दिएको अरे हो। यो भाइलाई चाहिँ उसको गर्लफ्रेन्डले यो कुर्ता सेट उसलाई गिफ्ट दिएको अरे।
होइन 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 होइन, यो सरासर फेक हो, त्यो प्रेग्नेन्सी जस्तो हो।
ल ल ल ल ल ल।
हेमन्त
अस्मिता चाहिँ यहाँ फोटो खिच्दैछ। बाबुलाई चाहिँ मेरो निन्द्रा लागिसक्यो, हाम्रो प्लानै चौपट भयो होइन।
के अरे पर्पल गाडी आयो, लाइन कताबाट कता त
अब जाने बेलामा चाहिँ बाबु निन्द्रा सुतिसक्यो लगभग, ऊ निन्द्रामा मस्त छ बाबु। आइरहनु हामी कति बजी निस्किने? 9 बजिसक्यो, अहिले पनि जन्ती चाहिँ अहिले निस्किया छैन फुल्ली। अब चोट लाग्छ बेटो।
स्न्यापच्याटमा से धन्दा।
म चाहिँ खोइ त हौ, मसँग खोइ त, म नरेडी भएर हो तिमीले मलाई हेपेको। सबैजना म चाहिँ अहिले पनि ट्राउजरमै छु यार।
कहाँ किन दिदी धुन।
म चाहिँ रेडी भइसकेँ अब।
जो बाटो तिहार त जो
विजय रेडी हुँदैछ। कस्तो लाग्दैछ साथीहरू? ढिलुवा पार्टी।
उसलाई रेडी गर्न मैले छोडिदिएँ अनि मलाई ढिलोपट्टि। ओ यो पुरै छैन रिबन।
नै दिनुहोस्, मलाई दिनुपर्छ नि, पुरै गरिदिनु पर्थ्यो नि।
कोन?
ढिलुवा पार्टी छ्या, केटा भए पनि
अब म रेडी हुन्छु गाइस। मेरो प्यान्ट, मेरो कोट, मेरो 2 पिस, मेरो 3 पिस रेडी छ।
4 पिस। म कस्तो झार लाग्यो
दामी दामी।
छ्या, लाज नभएको।
कहाँ हौ? यता यता अस्मिता यो ल्याउँछु सक्दिनँ कि।
टक्लु
धेरै टक्राउनु नभयो भने मलाई रिस उठिरहेको छ।
कोरोसँग टक्लु।
ल अलिक मेकअप पोतिदेऊ त मलाई पनि
मैले सबै मेकअप लगाएर गएँ।
अलिकति लगाइदेऊ। अँ हुँदैन।
अब त्यो
Yo guys, yo, I'm ready now.
टक्लु
Yo, Asmita is also ready. I am ready. So अलिकति म पनि मेकअप टचअप गरिहाल्छु साथी होइन, किनकि फेस एकदमै अब ड्राई ड्राई लागिरहेछ। सो बुढी अलिकति तिम्रो मेकअप दलिदेऊ मेरो मुखमा अलिकति।
म सक्दिनँ, म सक्दिनँ, हात उठाउन सक्दिनँ।
तिम्रो 100%मा मेरो जस्ट 0.5 मात्रै लगाइदेऊ।
ल
मम्मीहरू चाहिँ गइसक्नुभयो, भाइ पनि गइसक्यो, सालीले पनि मैले बसमै पठाइदिएँ होइन। हुन त त्रिबल जान मन थियो, बट बाबा चाहिँ अलिक बजारतिर जानुभएको थियो। सो उहाँ चाहिँ एकदम चेक छ अरे, सो त्रिबल चाहिँ जान एकदमै रिस्की भयो। अनि त्यही भएर चाहिँ मलाई अब हामी बुढाबुढी मात्रै निस्किने, बाबा पनि सुतिसक्यो, बाबा चाहिँ घरमै हुनुहुन्छ नि त, अनि मेरो कान्छा भाइ पनि घरमै छ। सो उहाँहरू चाहिँ घरमै बस्नुहुन्छ होला कि अब पछि बाबुलाई लिएर आउनुहुन्छ, I don't know. So चिसो पनि एकदमै छ, मेरो विचारमा चाहिँ बाबु नगए नै हुन्छ होइन। उसलाई चाहिँ एकदम निन्द्रा लागिरहेको थियो, त्यही भएर त एकदम रुको रुई गरिरहेको थियो। हाम्रो जन्ती कति ढिलो हुन्छ है। अब बेहुला चाहिँ आज रात बस्छ हाम्रोमा, अब हामी सबै जन्ती चाहिँ फर्किनुपर्छ आफ्नो घर।
कक्कर काम से उल्टा पुल्टा लगाइन्छ।
सो यहाँ चाहिँ मेरो अब मेकअप हुँदैछ साथीहरू, मेकओभर। गाइस जिपीले नभन्नु होला है, बोइजले पनि मेकअप चाहिँ अलिकति गर्छन् है पार्टी फङ्सनमा। अब क्याजुअल चाहिँ बजार मार्केट स्कुल कलेज जाँदाखेरि चाहिँ that is not for makeup. यता
उठा।
के गर्छ अस्मिता? अब भयो नि साथीहरू, हेर्नु त मुख अब कस्तो क्लिन स्मुथ देखिरहेको छ। कि कोही इतना खूबसूरत, कोई इतना खूबसूरत कैसे हो सकता है।
इतना टकलो।
भयो यति नै।
कतना लाले लेखाएको
बट गाइस म यो टुप्पी काटिदिउँ अस्मिता, यो टुप्पी काटिदिन्छु ल।
के भएको
म ट्रिमर मसिनसँग ट्रिम गरिदिइहाल्छु होइन क्या। मलाई यो टिकले गर्दा अलिकति अड लागिरहेछ।
विजय
गाइस हाम्रो फाइनल लुक हेर्नु ल। या अस्मिते, I'm ready now. आज जेन्टलम्यान लागिरहेको छु गाइस। इधर आओ, इधर आओ अस्मिता,
मोबाइल लेसिन
इधर आओ बुढी। सो अस्मिता चाहिँ रेडी भइसक्यो है, फेक्यो थोत्रे पर्स डेली।
पैसा लेसिन टोल्ने
यतापट्टि चाहिँ अँध्यारो देख्यो होइन साथीहरू, यताबाट चाहिँ दामी देख्यो।
खुजुरा पैसा।
ल देखाइदेऊ त एकचोटि साथीहरूलाई। सो ओके गाइज, हामी चाहिँ अब जन्ती हिँडेको, अब भेटौँ अब हामी जन्तीमा ब्यान्ड बाजाको साथमा। ओके गाइज, सो जाम अब। अस्मित, अस्मित, ए बहुत करल के खर्च। ओ अस्मित हेर्न, टिकटक बनाउनु मजा आयो त यार, टिकटक बनाउनु मजा आयो त। ल धोर हम भिडियो बनाउँदैछु।
बिहे सकियो गाइस, अब चाहिँ म फर्किने। हामी अब सबैजना हामी चाहिँ भेला हुँदैछौँ। अब बस चाहिँ आउने चान्स छैन because अब बसको केही लफडा भयो, I don't know के भयो। सो बस चाहिँ अहिले आउँदैन। अब हामीलाई चाहिँ अब मम्मीहरूलाई चाहिँ अब सबैजना त्रिबल जानुपर्छ। हामी जति पनि बाइकवाला छौँ अब सबैजना त्रिबल जाने। हुन त म एक्लै आएको होइन, म र बुढी। अब यहाँ चाहिँ अब जाँदाखेरि चाहिँ एक्लै कसरी जानु होइन। लगभग 2 बज्यो साथीहरू, रातिको अहिले 2 बज्न बज्यो। अब यत्रो राति चाहिँ एक्लै नजानु भन्दैछ। सो सबैजना चाहिँ हामी यहाँ अब जम्मा हुँदैछौँ, भेला हुँदैछौँ, त्यसपछि जाने। हुन त यो त अब इटरी र विराटनगरको हाइवे हो साथीहरू। अब हाइवे नजिकै बिहे भयो, हाइवेमै बिहे हो भन्दा नि हुन्छ। तर पनि अब साथीहरू राति चाहिँ एक्लै कसरी जानु होइन। सो अस्मिताहरू चाहिँ सबैजना रेडी भइसकेको छ जानलाई। एकदम जाडो छ साथीहरू, म पनि ज्याकेट बोकेर आएको क्या। यहाँ जति पनि यो 3 पिस कोट लिएर लगाए पनि म त बल्ल एउटा ज्याकेट अनि आफ्नो टोपी लगाएर आएको, नभए त म अहिले जाडेर कठेर मर्नेवाला थिएँ यार। सो now अब जाने साथीहरू, निन्द्रा अस्मितालाई चाहिँ ओभर लागिरहेको छ। मेरो बाबु चाहिँ सुतेर उठि पनि सक्यो, अब उसलाई चाहिँ अब राति कसरी सुताउने I don't know. So यता चाहिँ म एन्ड मेरो भाइ पनि यता सबैजना छौँ। ओ गाइस, अब हिँडेको हामी होइन। ल बस, ल ल ल बसौँ न, आऊ छिटो। कसलाई पर्खेको? अझ आउने जन्ती? हँ, यस्तो मङ्सिरको महिनामा कस्तो लाग्यो? 2 बजे राति अब घर फर्किनु पर्दैछ।
जबरजस्ती आने त
ओ गड, ओ हो हो हो, बाप्रे, लड्यो लड्यो भयो। ल साडी लाएर 2 पिट लागेको। ल ल अब हिँडेको गाइस, बाई।
के गर्नु?
ओहो गाइस, एकदम चिसो लाग्यो होइन। अस्मिता चाहिँ बिचमा बस्दा जस्तो बसेको छ। जाडोबाट बच्नलाई यो कम्ती त लाग्ने। आफ्नो बहिनीलाई चाहिँ पछाडि बसाइदिएको छ। चिसो लाउँदाखेरि कसरी लगायो, अब खुल्दै खुल्दैन यसको। दुख्दैछ?
ले ले।
ल बल्ल खुलेछ है। आमामा पुरै डाम बसेछ बिचराको।
एउटा ठप्पा खोइ उता अन्त हम देखो।
खोलेर
ल छिटो खोल है, निन्द्रा लाग्यो मलाई, सुत्नुपर्छ। ल छिटो छिटो फ्रेस हुने। ल ओभर निन्द्रा लागिसक्यो यहाँ, यत्रो राति भइसक्यो। अब एकछिनमा अब बिहान हुन्छ। अब
मैले नि त
कुन फुकालिदिनु?
सक्ने।
मै फुकाल्नु पर्ने?
यति पटपट के दो हम सुतबो या हम।
उहाँ जाऊ, सासूले फुकालिदिनु।
यति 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 आई मरिया।
ल छिटो छिटो छिटो, ओभर निन्द्रा लागिसक्यो।
पहिना
यहाँ बच्चालाई पनि निन्द्रा यहाँ बिउजिसक्यो, अब यो सुत्छ यो।
हाँ? रोनी।
सो घर पुगिसकेपछि एकदम रिलिफ फिल भइरहेको छ, किनभने मलाई चाहिँ एकदम जाडो भइरहेको थियो। जब त्यो टी सर्ट अनि त्यो एउटा जब पातलो कोटले के चाहिँ जाडो भाग्नु होइन। सो अस्मिता चाहिँ यहाँ एकदम मुखसुख धोएर चाहिँ एकदम फ्रेस भइसकेको छ। तर मेरो लागि चाहिँ पानी नै भएन, किनभने यहाँ चाहिँ हाम्रोमा कल छैन कि साथीहरू, धारा मात्रै छ। सो धारामा चाहिँ पानी गइसकेको छ र हामीले पानी पनि स्टोर गरेको थिएन बाल्टीमा। के भयो चिसो भयो तँलाई? ल जाउँ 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 जाउँ। सो अहिले रातिको साथीहरू 3 बज्न आँटिसक्यो र चिसो एकदमै छ र हामी आइसकेको छु। र मलाई चाहिँ निन्द्रा लागिरहेको छैन अहिले, किनभने निन्द्रा चाहिँ मेरो भागिसक्यो क्या। सो अलिकति म चाहिँ अब बरन्डामा बसेर चाहिँ यसो मोबाइल चलाइरहेको छु अनि हजुरहरूलाई चाहिँ भ्लग बनाएर देखाइरहेको छु होइन। अस्मिता चाहिँ जाडोले एकदम कठिरहेको थियो। त्यो त्यहाँ चाहिँ पुरै बाटो हामी कसरी आयौँ हामीलाई नै थाहा छ क्या। त्रिबल त्यसमाथि साथीहरू यस्तो चिसो, झन् आजैदेखि चिसो बढेको छ क्या यतातिर। हाम्रोतिर चाहिँ आजदेखि ओभर चिसो बढिरहेछ। सो गाइस सुत्नु पऱ्यो। सो बिहेमा जुन हेर्नुभयो नि साथीहरू, हाम्रोमा जुन भन्नाले अब राति जाने चलन, त्यो राति जाने चलन परम्परागतदेखि नै चलिआएको छ क्या। अब हाम्रो जन्ती नि साथीहरू भन्नुहुन्छ भने बिना 8 बजे चाहिँ हाम्रोमा जन्ती नै निस्किँदैन क्या, त्यो नियम होइन क्या। राति निस्किने नियम त हो, तर कति बजे चाहिँ हो त्यो फिक्स छैन, तर प्रायः चाहिँ राति नै हुन्छ। अब अहिले भन्नुहुन्छ भने उहाँ बेहुलासँग चाहिँ अब बेहुला चाहिँ रात बस्नुपर्ने हुन्छ हाम्रोमा, किनभने बेहुला चाहिँ भोलि आउनुपर्छ, भोलि जन्ती गएको भोलिपल्ट बेहुलीलाई लिएर आउनुपर्छ। र हाम्रोमा चाहिँ कस्तो हुन्छ भने हाम्रो चलनमा चाहिँ बेहुला तर्फबाट जति मान्छे जन्ती जान्छ नि, बेहुलीतर्फबाट पनि त्यति नै बिहानै जन्ती आउनुपर्ने हुन्छ क्या। त्यस्तो नियम छ हाम्रो, त्यस्तो चलन छ। अब परम्परागतदेखि अब पूर्वजहरूले बनाएको नियम, सो अब त्यही चलिरहेछ, त्यही नियम नै त्यही हो। अब भोलि चाहिँ अब हामी जानुपर्ने हुन्छ। बाई the way बेहुला चाहिँ मेरो आफ्नै मामाको छोरा हो, मेरो मामाको दुईवटा छोरा हो। सो यो चाहिँ जेठो छोरा हो, सो उसको बिहे थियो। सो हामी चाहिँ अब दुबीबाट चाहिँ यहीँ नजिकै हो, मेरो मामा घर यहीँ नजिकै छताबेली भन्ने गाउँमा हो। सो दुबीमै हो। अब यहाँबाट चाहिँ अब विराटनगर चाहिँ हामी जन्ती गएको थियौँ। अब जन्तीबाट चाहिँ भोलि अब बेहुली लिएर आउँछ मेरो भाइले। अब त्यसपछि भोलि साथीहरू अब जान्छौँ। भोलि अब अस्मिता फेरि अब अर्को गेटअप लाउँछ। अब भोलि चाहिँ प्रीति भोज हो, यानि कि अब पार्टी साथीहरू चुमाना दिने, जुन अब बेहुला बेहुलीले टिका लाएर चाहिँ गिफ्ट दिनुपर्ने। सो हाम्रो घरबाट चाहिँ सिल्भर गिफ्ट जाँदैछ। मेरो अस्मिताले चाहिँ पाउजु दिनेछ होइन बेहुलीलाई, चाँदीको पाउजु। अनि मेरो मम्मीले चाहिँ यहाँ लेडिजको हुन्छ नि कम्मरमा कम्मरबन्द साथीहरू, चाँदीको सिल्भरको कम्मरबन्द एकदमै डिजाइनवाला चाहिँ बनाउनु भएको छ मम्मीले। सो त्यो चाहिँ अब बेहुली नानीलाई दिनुहुन्छ। सो गाइस अब रात त धेरै परिसक्यो, अब म त सुत्छु है साथीहरू। बाई the way त्यहाँ बिहे घरमा चाहिँ खाना एकदम पिरो थियो साथीहरू, एकदम पिरो लाग्यो हामीलाई चाहिँ, कसम भनेको। खाना त साथीहरू मिठो त मिठो थियो होइन बेहुली घरमा, तर पिरो चाहिँ ओभर थियो। I don't know कुन चाहिँ पिरो थियो, मासु पिरो थियो कि अब त्यो तरकारी पिरो थियो, तर पिरो चाहिँ ओभरै थियो। सो जन्ती पहिला त म अस्मिता यहाँबाट निस्किँदाखेरि चाहिँ बाटोमा कोही पनि हिँडिरहेको थिएन कि, एकदम सुनसान, किनकि हामी चाहिँ एकदम राति निस्क्यौँ न 10 बजीतिर। सो बाटो साटोमा चाहिँ एकदम कोही पनि हिँडिरहेको थिएन, एकदम सुनसानै गयौँ। तर आउँदाखेरि चाहिँ हामी 3-4 जना बाइकमा आयौँ र गाडी चाहिँ बस चाहिँ फर्किन पाएन, किनभने बससँग के एउटा लाफडा भयो, I don't know के लफडा भयो मलाई थाहा भएन, तर बस चाहिँ आउँदैन भनौँ। सो हामी चाहिँ अब जतिजना चाहिँ हामी मेरो घरबाट हामीबाट यहाँबाट निस्केका थियौँ। सो हामी चाहिँ अब बाइकमा एडजस्ट गरेर त्यहाँबाट आयौँ। ओके गाइज, अब भोलि फेरि पनि अब हामीले जानुपर्छ मेरो मामा घर। सो अब चाहिँ छिटो छिटो सुत्नु पऱ्यो, किनकि रात भइसक्यो, अब 2 घन्टामा बिहान हुन्छ साथीहरू। ओके बाई, गुड नाइट साथीहरू, फेरि पनि भेट हुनेछ नयाँ भ्लगमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, र जसले सब्सक्राइब गर्नुभएको छ सेयर, कमेन्ट अनि लाइक गरेर ठ्याक्क बाई भनिदिनुहोस् त। ओके बाई साथीहरू, सबैजना व्यस्त र सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले बन्द गरेँ। बाई।